Oh shit! Oh my god! Chain lock गएको छ मेरो यार, त्यही भएर पेटक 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 आवाज आएको रहेछ है।
कस्तो खोइ क्यामेरामै पानी पऱ्यो त अनि खोइ कहाँ पुछ्ने?
ओ भाइ साहब, चितवनको भाइ साया मलाई यताबाट त यस्तो दामी दामी भ्यूहरू देख्दो रहेछ। ओ भाइ साहब, कारबाही त नगरिदिनुहोस् न। अब टपहरू सबै राखेको छ रहेछ, त्यो एउटा टेल टाइड चाहिँ मैले निकालिदिएको हो। क्यामेरा अन गर्नै पर्ने अवस्था देखायो कि यो सिजनेमा।
टेम्पलबाट भाइलाई
हजुर। केटिएम आरसी छ है यहाँनिर भनेर अगाडिको भ्लगमा हालेको थियो नि, कहिले भ्लगमा, योभन्दा अगाडि अगाडि भ्लगमा हालेको थियो नि। अनि त्यो चाहिँ एउटा भाइले किन्ने भएछ, अनि दाइ आउनु न मैले बाइक किन्न लाग्छु ह्यान त्यान भन्दै थियो। अनि मेरो बाइकमा पनि अलिअलि समस्याहरू आइरहेछ, खै के कटक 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 आवाजहरू आइरहेछ। त्यो सबै कुराहरूले समस्याको समाधान गर्नुपर्ने हुन्छ हामी चाहिँ। Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। यस आजको नयाँ भिडियो सुरु भइसकेको छ। भयङ्करवाला क्या, आ वाला क्या, खै के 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 गर्नुपर्ने, कस्तो कस्तो गर्नुपर्ने झ्याउै छ। आजको दिन पनि पानी पर्ला जस्तो भइरहेछ, रेनकोट सेनकोट केही पनि छैन, दिमाग खराब लागिरहेछ। अब भ्लग त बनाउनु पर्यो, निस्क्यौँ न घरबाट चाहिँ होइन, यसो त्यो बाइक किन्न लाएर भाइले भन्ने त्यहाँतिर गइदिउँ न होइन। अनि सब्सक्राइब 50,000 पुग्न लाग्यो त हाम्रो, यति बाँकी छ, अलिकति पनि बाँकी छैन। तपाईँहरूले कचाकुचु हानिदिइहाल्नुहोस् त न, 50,000 हुन्छ कि हाम्रो पनि। 50,000 पुगे पछाडि चाहिँ केही न केही गर्नुपर्छ हामीले, यसो सब्सक्राइबरको लागि, फ्यामिलीको लागि यान त्यान यान त्यान गर्नुपर्छ है। ल गरिदिनुहोस्। हेलो गरिदेऊ नि त, हेलो हेलो। यस बाइक पुरै फोहोर छ यार, यसलाई पनि धुनुपर्छ। हेलो हेलो हेलो, हामी दाजुभाइ यहाँबाट निस्केको। कहाँ निस्केको भन्दाखेरि त अब तपाईँहरूलाई मैले भनिहालेँ, जडीबुटी जान लाग्यो त्यहाँ पर्फर्मेन्स हाउस भन्ने ठाउँमा ट्याक्क होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु न है। 50K कति भन्नु यार, भन्दिनँ ल, गरिदिनुहोस् कति भन्नु ल। निस्केको हामी। एउटा मेरो प्यारो भाइ चाहिँ मलाई भेट्नलाई भनेर धनकुटादेखि आएको थियो क्या अस्तिको दिन। अनि मैले त्यो भिडियो खिच्नुपर्ने, त्यो भिडियो खिचेको रहन्छ। अब त्यो मैले खिचे जस्तो लागिरहेको थियो, तर फेरि नखिचेको रहेछ क्या। यस्तो क्रेजी ब्रो, माया यार, माया, एकदम माया, माया है त, एकदम धेरै माया। ल हामी यहाँ बसिरहेछौँ, किन बसिरहेछौँ भने हाम्रो फ्यामिलीको एकजना चाहिँ मलाई भेट्नको लागि आउँदै हुनुहुन्छ क्या। अनि उहाँ चाहिँ अलिक टाढाबाट आउनुभएको अरे, अनि यो ठाउँको बारेमा अलिकति थाहा रहन्छ, त्यही भएर एकछिन कुरम, कुरम होइन त, यस कुरम, एकछिन कुरम न, उहाँलाई यसो भेटौँ, माया साया यान त्यान ल ल ल उहाँलाई माया दिउँ न होइन।
कुरम कुरम,
पेट्रोल दिएको छैन भन्थ्यो त यार, यहाँ त खाली छ त पेट्रोल त, हालिदिनुपर्छ कि हामी नै हालिदिउँ है त्यो भाइ आइन्जेलमा। गड, अझ पेट्रोलको मूल्य 165 रुपियाँ रहेछ, 65.25 रहेछ। अनि तेल सर्टेज भन्थ्यो रहन्छ, भरिदिनु न यो। ए बस, उहाँसम्म जाउँ न, अनि उहाँ भित्रसम्म जाउँ न है। ओके, अलिक पैसा बढी दियो ल नि। जाउँ, पछि पछि आऊ ल। सो भाइ चाहिँ खै कहाँबाट आएको हो कुन बिचरा, मलाई भेट्नलाई भनेर आउनुभएछ, खुसी लाग्यो। हामी आइपुग्यो यहाँ पर्फर्मेन्स हाउसमा, पर्फर्मेन्स हाउसमै बस्ने एकछिन। पर्फर्मेन्स हाउसमा चाहिँ त्यो बाइक के भएछ कस्तो भएछ सबै विस्तृत जानकारी दिउँ न। यो मेरो भाइ, तिमीलाई कहाँबाट तिमी?
एकदम ठिक, सन्चै। दाङबाट, दाङ गोराई।
ओ भोसडीके दाङबाट बाइक किन्यो भने त्यसले मलाई कति आउँछ कमिसन? कति मलाई कति? यसो गरौँ, त्यही भन्छ 2.20 बेच्यो भने त त्यसलाई नभनिकन 50,000 चाहिँ मलाई देऊ न त्यसकोबाट, होइन? हुँदैन? 50,000 मलाई, अनि त्यहाँबाट अनि मेरो प्यारो भाइले लियो क्या यो बाइक।
कतिको खुद्रा चाहिएको तिमीलाई?
500को दिनु।
अहिलेको रेट भन्दा नि कममै कममै दियो।
हो, ओके। बास, बाइक चाहिँ कुन हो खोइ? यो हो? ओ भाइ, ल यही बाइक हो केटा हो। अस्ति मैले हालिरहेको थिएँ, मेरै प्यारो भाइ, मेरै फ्यामिलीबाट, मेरै सब्सक्राइबर भाइले लियो फाइनली। मैले हालेको मलाई केही फाइदै भएन त भिडियो हालेर त्यत्रो 50,000 त दिनै पर्छ यार मलाई। तर हावा 50,000 दिनु पर्छ नि त मेरो भाइ, होइन? यत्रो मैले भनेर झन् बिक्रीमा छ है आरसी भनेर हालेँ 50,000, 50 50 50। भाइ दाङदेखिबाट कतिखेर आइपुगेर कान्छा? 12 बजे आइपुगेको। अहिले मसँग छ। कहिले फर्किने अब कि नफर्किने हो?
फर्किने हो 3-4 दिनपछि।
हो, ओके। ल अब एकछिन बसौँ, बाइकको चेक जाँच गरौँ, काचाक कुचुक। चेन लक गएछ मेरो यार, त्यही भएर क्याट्याक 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 आवाज आएको रहेछ है।
हो त।
यसलाई फेरि फेर्न आउँदैन, फेरि चेन लक सिकाउनु पर्छ मैले, त्यही भएर म यहाँ बसिरहेको हो।
थेत दाइ यार, त्यस्तो भिडियो त नहाल्नु नि तपाईँले, मेरो बिल्लै हानिदिनुहुन्छ है क्या। पर्फर्मेन्स हाउसको रिसेप्सन म्यान।
के रे? म्याम भनेको जस्तै लाग्यो।
म्याम, म्याम, मैले म्याम भन्छु नि त तिमीलाई, अनि तिम्रो पोका ठुल्ठुलो छ अनि त्यही भएर म्याम भनिदिएको हो नि त नि। यता हेर्दै नि त एकचोटि, तर स्टार्ट चाहिँ गरेको छैन। ए गरिरहेको रहेछ यार, कस्तो बबा लाग्यो यार, एटमा पनि यस्तो राम्रो आउँछ। आमा टल्केको।
ओके दाइ, तपाईँलाई बाई बाई। हामी नगरकोट चल्दैको। हाम्रो भाइले चाहिँ यो बाइक लिएछ, welcome छ भाइ तिमीलाई। दास अब भाइ बाइक किन्ने बित्तिकै राइडमा, अनि हाम्रो जेनिस भाइ छ, अनि जेनिस भाइसँग चाहिँ हाम्रो प्यारो भाइ बस्छ, अनि त्यहाँबाट मसँग मेरो भाइ छ। चल्दिउँ चल्दिउँ। ओके, आज मौसम अलिकति चिलचिल छ, गइदिउँ न नगरकोट भन्ने भयो, गइदिउँ न त गइदिउँ। हिजो बेलुका एसएमएस गऱ्यो, दाइ तपाईँको भ्लगमा देखाएको बाइक मैले लिनुपर्ने भयो, त्यो बाइक राम्रो लाग्यो भन्यो। अनि बिहान आएर हेर नि त तिमी हेर यो ठाउँमा छ बाइक भनेर भने। अनि अहिले बाइक लिएर राइडमा। कस्तो लागिरहेछ? हो, ओके, खुसी छ भाइ। ओ my God, ल ल ल ल ल, चढे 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 चढे, ल चढे चढे, ल नगरकोट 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 आयो आयो आयो, ल नगरकोट आयो, नगरकोट, सिट खाली सिट खाली। सेट, यो बाटोबाट म हिँडेकै थिएन यार बाइकमा, गाडीमा चाहिँ म गएको थिएँ एकचोटि, तर बाइकमा म यसरी हिँडेको थिएन। आज फर्स्ट टाइम हिँड्दैछु यो बाटोमा, सायद यो बाटो राम्रै होला। ओ भाइ साहब, ओ चितवनको भाइ आयो यार मलाई, ला चितवनको जस्तो लाग्दिएर यहाँनिर, म चितवन गएको जस्तो फिल भइदिएर। चितवनलाई एकदमै माया छ, चितवनलाई माया छ है, माया छ। ओ भाइ साहब, चितवन जस्तै लाग्दिएर यहाँनिर मलाई। ओ my God, ओ कस्तो दामीसम्म यार। ओ my God, दामी लाग्यो। म यो बाटोबाट बाइकमा आएको थिएन, गाडीमा आएको थिएँ। बसमा चढ्दाखेरि चाहिँ बसबाट चाहिँ हिँडेको थिएँ म, तर त्यो बेलामा अब कचाक कुचुक त्यस्तै त हो नि, एक बसमा कुच्चिएर गएको थिएँ। बाइकमा फर्स्ट टाइम आउँदाखेरि त स्वाद पऱ्यो नि त। अनि आज त त्यसै मान्छेहरू नगरकोट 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 भन्दैन रहेछ कि, यताबाट त यस्तो दामी दामी भ्यूहरू देख्दो रहेछ। ओ भाइ साहब, मजा आइरहेछ यार। तर यो बाटोबाट फर्स्ट टाइम आउँदाको त्यो स्वाद हुन्छ नि, फर्स्ट टाइम हिँड्दाको स्वादै बेग्लै भइरहेछ मलाई। जाडो जाडो फिल भइदिएर अनि ज्याकेट स्याकेट लगाइदियो क्या, बाबालवाला ज्याकेट लगाइदियो क्या। दाजुभाइले एउटै ज्याकेट लगाएर आएछ आज, खै कहाँ गयो आज बाइक किन्ने भाइ पनि सेम ज्याकेट लगाएर आएछ। ऊ यसले सेम ज्याकेट लगाएको छ क्या। ओ भाइ साहब, दाजुभाइ दाजुभाइ जस्तो देख्ने भयो, अनि पुरै के भन्छ फुपाजु र फुपूको छोरा जस्तो देख्नु भयो। अनि यहाँबाट म तलतिर चाहिँ गएको छु, यहाँबाट माथितिर चाहिँ म गएको छु होइन। के भने के बोलेँ मैले, आऊ चेकिङ पो रहेछ त। के होला सर?
ए ओके हस् हजुर। ए ओइ झोला निकाल, झोलामा छ मेरो। हजुर टप देख्नु छ त। टप त छ, टेल टाइडी चाहिँ छैन सर। ए त्यो टेल टाइडी चाहिँ निकालेको थिएँ हजुर। कारबाही त नगरिदिनुहोस् न। अब टपहरू सबै राखेको छँदैछ, त्यो एउटा टेल टाइडी चाहिँ मैले निकालिदिएको हो। हो नाइस, चेकिङमा परियो। मामाहरू एकदम राम्रो हुनुहुन्थ्यो। टप खोइ भन्दै हुनुहुन्थ्यो, टप चाहिँ छ, म के भन्छ टेल टाइडी चाहिँ छैन भनेको क्या मैले। टेल टाइडी हो नि त त्यो नभएको, टप भनेको त त्यो मैले हालेकै छ त टप त होइन, त्यसलाई चाहिँ टप भन्छ। त्यो माथि त्यो नम्बर प्लेट अड्काउनुलाई चाहिँ टेल टाइडी भन्छ। त्यो सरहरूलाई चट्ट टेल टाइडी चाहिँ छैन सर भन्नु भने क्या। केटाहरूलाई यहाँ ल्याइदिएको कि मैले, घुमोस् न बिचराहरू। यहाँ मैले घुमिसकेको ठाउँ हो, तपाईँहरूलाई पनि देखाइदिउँ अलिकति। नगरकोटको अलिकति भाइरल ब्रिज हो यो पनि, भाइरलै छ भनौँ न।
सो हामी आइसकेको छौँ दामी दामी ठाउँ।
यसरी लडाइदियो क्या।
झन्डै पाप्पा नै झन्डै कहाँ त पनि कता। ल दामीवाला पुल यहाँ छ, झोलङ्गे पुल। ओइ डर लाग्दो रहेछ यार, ओइ डर लाग्दो रहेछ, ओइ समातेर हिँड्नुपर्छ ओइ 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 डर लाग्दो रहेछ यार। ओ भाइ साहब, ओइ यो फुल चाहिँ कसले दिएछ यहाँ? तपाईँको हो? केटीहरूले दिएर गयो के हो? होइन?
होइन, फोटो खिच्न।
ए आफ्नै, ए आफ्नै रहेछ। केटाहरूले म त स्वाद पर्थ्यो है केटीहरूले चट्ट ल्याएर साथीलाई।
झन्डा पनि आफ्नै त होइन?
झन्डा पनि आफ्नै हो? ए त्यो के भन्छ फोटो खिच, ए तपाईँ पैसाको लागि पैसा तिरेर फोटो खिच्ने। एउटा कति हो एउटाको? ओइ हामी त साथी बन्नु पर्दो रहेछ। 20 रुपियाँ भनेपछि त 10 जनाले खिच्यो भने त 20 10 कति? ओइ 200 भनेपछि त हामी त तपाईँले त कमाउँदो रहेछ त अनि। ओ my God. ओइ साथी ल हामी ल ल टक्क चटपट सटपट यान त्यान फ्री फ्री आज त। ओइ समात ओइ ओइ के देख्नु पर्यो जिन्दगीमा यार, फुल दिएर गइदिएर त्यसलाई यार। हेर त यस्तो राम्रो विशेष भाइ छ, त्यो अर्को भाइ झन् कस्तो राम्रो छ।
पोती सम्झेर फुल दिएर।
ए हिँड कान्छ सर हिँड। रेडी। अब फर्की फर्की फर्की, यस यस फर्की, अझ फेरि फर्की। फुल के भन्छ त्यसलाई नै लगाएर दिनु ल। ए ल हस्, त्यसरी फुलसुल दिने चाहिँ काम होइन हाम्रो, त्यो फुल उतै पुऱ्याइदिनु।
कसले देखाएर मलाई पो दिएको त्यसलाई।
अँ उनलाई होइन, मैले चाहिँ दिएको जस्तो हो नि त, त्यहीँ पुऱ्याइदियो है बहिनी भनेर भनेको नि त मैले। बहिनी हो।
म भएको बेबी भनिदिन्थेँ, पुरै सकिन्थ्यो। हेर्दै भन्नु है जस्तो छ।
डेन्जर मार्केट भइसक्यो रहेछ नि त। ओ my God. हो र? हो र? किन हो र? उयो हाम्रो दिदी हुनुहुन्छ त, आफ्नै हो क्या उहाँ? होइन होइन, उहाँ आफ्नै हो क्या, उहाँ आफ्नो हाम्रो काकाको फुपाजुको फुपूको भतिजी हो कि के पर्छ क्या? अँ म बनाउँछु अनि तिमी बनाऊ ल। उहाँले बनाइसक्नु भएको छ, अब म बनाउँछु अनि ए ल, धेरै धेरै धन्यवाद हजुरलाई। हस्, अब त्यो त भन्नै भएन, पैसा पऱ्यो।
अब
जस हाम्रो तपाईँको फुल आइपुग्यो नि त, मैले पठाइदिएको थियो। अन्त बा तपाईँलाई नमस्कार, हामी ह्यान्डसेक पनि गरौँ। तपाईँको शुभ नाम बताइदिनुहोस् न एकलट।
मेरो नाम लाला केसी।
ए यतैको हुनुहुन्छ तपाईँ? ए ल बा, खुसी लाग्यो बासँग भेटेर। लाइक सेयर एन्ड सब्सक्राइब भन्नुहुन्छ तपाईँले?
हो ल, त्यसो भए माया गरिदिनु भाइलाई बाबुलाई भनिदिनु न।
माया।
ल हस् बा, हस्।
बाको आशीर्वाद हामीलाई लागेको छ है त।
ल च्यानल सब्सक्राइब गरेर इन्स्टाग्रामको लिङ्क मुनि छ टक्क।
उहाँहरूले पनि गरिदिनुहुन्छ।
ओके ल है त। ओके। ओए ओए ओए, oh my god, oh shit, oh my god, oh my god, ओए डर लाग्यो, ओए my God, set, झन्डै झरे यार म। ओ my God, छेउमा आइपुगेँ बल्ल बल्ल, तर्साइदियो बा। होइन त भाइ, के छ भाइ, ठिक छ। के भन्छ, मेरो पनि एउटा युट्युब च्यानल छ क्या, तिमीले युट्युबमा भिडियो हेर्छ हेर्दैन?
हेर्छु।
हो, मिस्टर हिस्ट्री आरएल अब हाम्रो भाइले सब्सक्राइब गर्छ होइन त। भाइको नाम के हो?
मिलन बोगटी।
मिलन बोगटीले भरे मेरो च्यानल सब्सक्राइब गर्छ है त। Oh my God, क्या हुआ, क्या हुआ? ल टक्क हेरेर माया साया यताउता होइन। ओ धन्नै लग्यो नि मलाई। तिमीलाई नि welcome छ ल। उसले हेर्दैन होला होइन? हेर्नु उहाँले दिनुहुन्छ तपाईँलाई। मिस्टर हिस्ट्री आरएल भनेर छ टट्ट है। पैसा हेर्नुहुन्छ मेरो? अरे यार welcome छ है। ओके, उहाँले नि हेर्नुहुन्छ, thank you यार। चट्ट होइन।
टेम्पलबाट भाइरल भयो नि त।
हजुर होइन होला, होइन होला। Oh my God, ल होइन ठिक छ। यो चाहिँ यो चाहिन्छ क्या लाइफमा होइन। ल thank you so much. चट्ट केटाहरू बोलिदियो, यो चाहिँ चाहिन्छ, बोल्नुपर्छ क्या हामी होइन, जे जस्तो भयो नि। ल केटा बाई बाई।
चलिए सुरु करते हैं। अब यहाँ हामी एउटा गुम्बा छिर्छौँ, अनि त्यहाँबाट माथि भ्यू टावर सबै यो नगरकोटको भयोभरको सबै एक्सप्लोर गर्ने भनेको, तर भ्याएन। तल झरनाहरू पनि थियो, झरनाहरू चाहिँ जान भ्याएन क्या। सो यहाँ छ त्यो गुम्बा, गुम्बा होइन यो एउटा मन्दिर के के टाइपको, बुद्ध पार्क टाइपको बवाल छ है। सही।
ओइ ब्रो, ओइ ओइ,
दाइ हामीले बुझेन।
ए पानी पऱ्यो जाउँ भने क्या। ल ल ल जाउँ जाउँ जाउँ। अब हामी उता माथितिर नजाने भयो, हामी यहीँनिर फोटो सोटो खिचेर हामी यहीँबाट फर्किनु पर्ने भयो यार। पानी पऱ्यो अनि ओ my God, झन् भ्यू टावरसम्म जाउँ कि भनेको पानी पर्दै अब है, दामी होला। कस्तो लागिरहेछ मेरो भाइ विश्वास भाइ, कस्तो लागिरहेछ मेरो भाइ?
बबाल दाइ बबाल।
मैले प्लान बनाएँ कि मलाई कस्तो
हो तिमीलाई
ए यो एकदम बवाल।
अनि मेरो कान्छा आशिष चञ्चलानी त होइन।
ओए ओए नयाँ बाइक यार, ओए नयाँ। ओए पानी पऱ्यो, जाउँ जाउँ जाउँ। सो अगाडि चाहिँ क्यामेरा हालेन मैले, पुरै पानी परिसकेको छ है, तपाईँहरू अलिकति देख्नु भएको छैन होला। ओए को हो फेरि यो, कसको छोरा हो?
यो त हुन पनि भिजेछ लुचरुक्कै, अनि यो पनि भिजेछ, यो पनि भिजेछ। अब छुट्ने बेला भयो। ल भाइ एकछिन चिया त खान्छौँ हामी यहाँ, तर पनि भ्लगमा चाहिँ तिमीलाई कङ्ग्रेचुलेसन होइन, बाइक किन्यो आज, हामी राइड गइरहनुपर्छ अब।
हस् thank you दाइ।
यो भाइ चाहिँ अब अबै सही हो।
ब्यालेन्स सपोर्ट हान्नु पऱ्यो, ब्यालेन्स सपोर्ट हान्नु पऱ्यो, मलाई सपोर्ट हान्नु पऱ्यो है त।
ल हामी यहाँ कोक खान लागेको, तिमीलाई दाङको सबैजनालाई माया छ, तिमीलाई मात्र होइन है त।
60K सुन हो कि नि दाइ? 100K 50K त्यसरी त 100K हो नि।
जे बोले नि हो।
बाइक कुदिया जस्तो कुद्नु पऱ्यो।
हो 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 हो। केटा बाई बाई। ल ल ओ my God, यस्तो भइसकेको छ हामी त।
मलाई पुल देखाउनु, पुल।
आम्मा, चल्दिहाल्नु पऱ्यो। ल ल, चल्दिउँ है त। ल, ओके, बाई बाई। कस्तो ठाउँमा आयो है हामी?
कस्तो ओइ, क्यामेरामै पानी पऱ्यो त, अनि कहाँ पुस्ने?
हो र? ए, कस्तो ठाउँमा आयो? बिजोग बिजोग।
ल ल, हातले पुस्ने है मैले त।
ओके, ल।
खतम।
हामी चाहिँ देखाउनु, अरूलाई किन देखाउनु?
यस्तो हाम्रो पारा फरक छ। क्यामेरामा चाहिँ पानी परे परे केही छैन। अब जङ्गल पनि मिठो रहेछ, राइड पनि मिठो भयो। केटाहरूसँग छुट्टिने बित्तिकै, छुट्टिन लाग्ने बित्तिकै पानीले झ्याम्मै।
साँखु हो क्या यो? क्यामेरा अन गर्नै पर्ने अवस्था देखायो कि यो सिटलेमा। कस्तो दामी देखेको है। ओ my God.
हालत
खराब रे। कस्तो खिच्न मन लागिरह है भ्लग। यो ठाउँ कस्तो दामी लागिदिएर नि त। हामी बबाल। भिडियो खतरा टाइपको भिडियो है, मोबाइल भयो नि।
बिजोग भयो। मैले त यो चेन्ज गरिसकेको भएर हो है, नभए त।
खराब भइसकेको छ। ल, आजलाई यो भिडियो यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Bye bye.
Bye bye.
जय नेपाल।
जय नेपाल, जय
आ।